गणेश महाराजको, गणेश महाराजको।
श्री गणेश महाराजको, गणेश महाराजको।
प्राविधिक कारणबाट ढिला हुन गएकोमा आयोजक समिति क्षमा याचना गर्दै जे जस्तो भए पनि हाम्रो कार्यक्रमको प्राङ्गणभित्र आजका हाम्रा प्रमुख आचार्यज्यू एवं आजका हाम्रा प्रमुख अतिथिज्यू जो आफ्नो कार्यव्यस्ततालाई स्थापित राखेर हाम्रो यो महान कार्यमा उपस्थित भइसक्नु भएको छ र हाम्रो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ र यो तप्त घाममा तप्त सूर्यको प्रचण्ड किरणले यो भव्य शुद्ध कार्यक्रममा तीर्थालु एवं कलश यात्रामा सहभागी हुने सम्पूर्ण धार्मिक महानुभावहरूमा आमा, दिदीबहिनी र अन्य महानुभावहरूमा यो आयोजक समिति हार्दिक
पाल्नुहुने विभिन्न सामाजिक सङ्घ संस्था लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको अतिथिको आसन ग्रहण गराउने कार्यक्रम रहेको हुँदा म यहाँ अतिथिको आसन ग्रहण गराउने जमर्को गर्दैछु। वडाध्यक्ष श्री उद्धव पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एवं रीतिले बराह नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री वीरबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एवं रीतिले बराह नगरपालिका वडा नम्बर 8 वडाध्यक्ष श्री फणेन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री बाबुराम विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक निमन्त्रणा गर्दछु। यसरी नै नेकपा एमाले नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यू आउनुभएको छ भने हाम्रो आतिथ्यलाई स्वीकार गरेर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस नगर कमिटी अध्यक्ष संयोजक वा प्रतिनिधिज्यू आउनुभएको छ भने हाम्रो आतिथ्यलाई स्वीकार गरिदिन म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनु हुनका निम्ति म आयोजकको तर्फबाट निरुता थापा, सीता पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रा अतिथिज्यूहरूलाई रामनामी वितरण गरिदिनु हुन र सम्मान गरिदिनु हुन म कौशिला एवं दुर्गा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले हाम्रो अतिथिज्यूहरूलाई माला पहिरन गराइदिनु हुनका निम्ति सीता बस्नेत एवं सङ्गीता पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज हामीले ठिक समयमा तोकिएको कार्यक्रम विलम्ब हुन गएकोमा हामी प्रमुख अतिथिज्यूबाट क्षमा याचना एवं सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट हामी आयोजक समिति क्षमा याचना गर्दै यो कार्यक्रममा यसरी उपस्थित हुनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको हाम्रो कार्यक्रमको विलम्ब विशेष गरेर हामीले
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद गरिदिनमा हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो उद्घाटन कार्यक्रम पानसमा बत्ती बालेर रहेको हुँदा म सभापतिज्यूलाई प्रमुख अतिथिज्यूलाई लिएर पानसमा बत्ती बाली कार्यक्रमको उद्घाटनमा सहभागी भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो पञ्चम वर्षीय कार्यक्रम रहेको हुँदा हामीले पानसमा 5वटा बत्ती राखेका छौँ। सो 5वटा बत्ती प्रज्वलित गरी आजको कार्यक्रमको उद्घाटन एवं ब्यानर खोली र सो कार्यक्रम गर्दाखेरि म बटुक भाइहरूलाई स्वस्ति वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसदयः। शान्तिः शान्ति ब्रह्म शान्तिः, सर्वज्ञो शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ सुशान्तिर्भवतु, सुशान्तिर्भवतु, सुशान्तिर्भवतु।
उद्घाटनमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। आज हामी श्री लक्ष्मी कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। अबको हाम्रो कार्यक्रम भनेको स्वागत भजन बाट हुने रहेको हुँदा स्वागत भजन कलाकर्मी साथीहरूलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं स्वागतं शरणागतं कृष्ण, स्वागतं स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण।
अतिथिको प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने गणतान्त्रिक नेपालका एक नम्बर प्रदेशका प्रमुख, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस महायज्ञ श्रीमद भागवतको महायज्ञका सञ्चालक तथा वाचक गुरु श्री श्रीनिवास गुरुज्यू, यस ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र आजको यस निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शान्ति सुरक्षाको निम्ति अधरात खटिरहनुहुने सुरक्षाकर्मी मित्रज्यूहरू, वाद्यवादन सञ्चालन गरेर आफ्नो कला प्रस्तुत गरिरहने वाद्यवादनका प्रमुखज्यूहरू लगायत सम्पूर्ण वाद्यवादन समूहका मित्रहरू, हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यस बराहनगरको पुण्यभूमिमा हाम्रो धार्मिक दृष्टिकोणले बागेश्वर मन्दिर निर्माणको निम्ति केही वर्ष अगाडिदेखि नै हाम्रो यहाँ धार्मिक वाचनहरू भइरहेका छन्। यसमा यहाँका दानी हातहरूबाट दिनुभएका दानहरूबाट क्रमिक रूपले हाम्रा बागेश्वर भगवानको भवनहरू सञ्चालनमा गइरहेको छ, भइरहेको छ र यस पुण्य कार्यक्रमले बागेश्वर भगवानको शक्तिले आगामी दिनमा हामीले थालेका कार्यक्रमहरू सम्पन्न हुन् र यस महायज्ञले यो बराह नगरपालिका लगायत यत्र त्यत्र छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूमा शान्तिको आवाज मिलोस् भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। स्वागत, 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 धन्यवाद।
आध्यात्मिक चिन्तन एवं धार्मिक विचारबाट समाजमा वास्तवमै शान्ति प्रदान रहन्छ भन्ने कुरा उहाँले प्रस्तुत गरेर जानुभएको छ। आजका हाम्रा प्रमुख अतिथिज्यूको समय अत्यन्त महत्त्वपूर्ण समयलाई ध्यानमा राखी हामी एकदम छोटोमा कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। त्यसैले म श्री लक्ष्मी वेङ्कटेश मन्दिरका सर्जक श्री युवा सन्त बाल ब्रह्मचारी हिन्दू अभियन्ता प्रखर कथावाचक श्री श्रीनिवासाचार्यज्यूलाई केही शुभारम्भ अमृतमय वचन प्रस्तुत गरिदिनु हुन र हाम्रा प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दै आफ्ना अमृतमय वचन प्रस्तुत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमः। ओम श्री सरस्वती नमः। श्रीमती रामानुजाय नमः। नमो देवादिदेवाय शङ्खचक्र गदाभृते। नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। वेङ्कटाद्रि संस्थानं ब्राह्मण्डे नास्ति किञ्चन। वेङ्कटेश समो देवो न भूतो न भविष्यति। श्रीनेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं। सर्वदेवमयी शान्तं भूवैकुण्ठस्वरूपिणीं। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां। वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आदरणीय यस कार्यक्रमका सभानायकज्यू, यसैगरी यस कार्यक्रममा पाल्नुहुने आफ्नो अत्यन्तै व्यस्तताको बावजुद समय नरहँदा पनि धर्ममा आस्था राख्नुभएका, यस्ता धार्मिक अध्यात्ममा आस्था गर्नुहुने हाम्रा प्रदेश नम्बर 1 का प्रदेश प्रमुखज्यू गोविन्द सुब्बाज्यू, जो अहिले प्रमुख अतिथिको रूपमा यहाँ पाल्नु भएको छ, उहाँलाई स्वागत सहित म हृदयबाट नै अभिवादन र स्वागतम अर्पण गर्न चाहन्छु। यसैगरी मलाई जन्म दिनुहुने आदरणीय ममतामयी माता कान्तिमती उपाध्यायज्यूको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै मञ्च आसीन विभिन्न राजनीतिक दल, यसैगरी एमाले पार्टीका प्रतिनिधिज्यूहरू, आदरणीय यसैगरी समाजसेवी हाम्रा कंग्रेस पार्टीका प्रतिनिधि आदरणीय बुवाजनज्यूहरू, यसैगरी हाम्रा प्रदेश प्रमुखज्यूको साथमा पाल्नुहुने आदरणीय अतिथि महानुभावहरू, जो अहिले म नाम यहाँबाट सबै लिइरहन जान्दैन, जो मैले देखिरहेको छु, आदरणीय महानुभावजनहरू, साथै मञ्च आसीन ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका आदरणीय माताज्यूहरू, बहिनीहरू, यसैगरी मञ्च आसीन सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनको लागि रात दिन अहोरात्र खट्नुहुने परम आदरणीय श्रद्धेय माताज्यूहरू, समाजसेवीहरू, यसैगरी हाम्रा यसै महेन्द्रनगर सुनसरी क्लब चक्रघट्टी युवा समूहका हाम्रा युवा दाजुभाइहरू, ममतामयी माताहरू, यसैगरी एरिना टेलिभिजनबाट पाल्नुभएका हाम्रा एरिना टेलिभिजनका क्यामेराम्यान पत्रकारज्यू, यसैगरी अहिले यस कार्यक्रमलाई सम्पूर्ण समाचारको माध्यमबाट संप्रेषण गर्न पाल्नुहुने आदरणीय पत्रकार बन्धुहरू र बिहान 11 बजेको समयदेखि अहिलेसम्म यहाँ निरन्तर रूपले यो कलश यात्रामा सहभागी भएर यो कार्यक्रम अगाडि उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण चक्रघट्टी निवासी आदरणीय आमा बुवाजनहरू सबैमा, साथै कलाकारका धनी आदरणीय कलाकार गुरुवर्गजनहरू, साथै यस कार्यक्रमको व्यवस्थापनमा लाग्नुहुने आदरणीय सम्पूर्ण आदरणीय ममतामयी दिदीबहिनी दाजुभाइ आमा बुवाहरू, जसले डाइरेक्ट इन्डाइरेक्ट रूपमा यस कार्यक्रमलाई सफल पार्नको लागि जो अहोरात्र खटिरहनु भएको छ, आदरणीय सम्पूर्ण जनहरूमा विशिष्ट आदरणीय महानुभावजनहरू सबैमा म अभिवादन टक्र्याउन चाहन्छु। यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी, विभिन्न पार्टीका दलका प्रतिनिधिहरू, यसैगरी आदरणीय बुवा बाबुराम विष्टज्यू, यसैगरी आदरणीय बुवा भवानी धिमालज्यू, गजेन्द्र थापाज्यू, तीर्थ माझीज्यू लगायत मैले नाम नजाने पनि मञ्चमा जो जो आसन ग्रहणमा हुनुहुन्छ उहाँहरू सबैमा म युवा सन्त श्रीनिवासाचार्य, यस मन्दिरको संरक्षक, प्रमुख संरक्षक युवा सन्त सबैमा हजुरहरूमा म निवेदन अभिवादन टक्र्याउन चाहन्छु, सुस्वागतम अर्पण गर्न चाहन्छु। जय श्रीमन्नारायण। साथै प्रथम त म आदरणीय हाम्रा प्रमुख अतिथिज्यूसँग क्षमा याचना गर्न चाहन्छु। उहाँलाई मैले 11 बजेदेखि 1 बजेसम्मको समय लिएको थिएँ हिजो मात्रै गएर, तर उहाँलाई यत्रो बेरसम्म हामीले यहाँ राख्यौँ। मैले एउटा कुरा अनुभव के गरेँ भने हाम्रो प्रदेश प्रमुखज्यू अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुँदो रहेछ। मैले यहाँबाट फर्किने बेलामा पनि उहाँलाई असहज पो भयो कि त्यो कोशीको किनारमा माटोको त्यो हुरीको बेगले उहाँलाई कुनै अप्ठ्यारो पो पर्यो कि भन्दा पनि होइन, मलाई सहज छ, कुनै गाह्रो छैन, मैले यहाँ कुनै गाह्रो मानेको छैन गुरु भन्नुभयो। उहाँको जुन एउटा आस्था मैले धर्ममाथि देखेँ, यहाँ त हामी भन्छौँ कि धर्म भनेको त एउटा क्षेत्रीय र ब्राह्मण एउटा व्यक्तिहरूको हुन्छ, तर आज समाजमा हेर्नुहोस्, धर्म भन्ने चिज कुनै जातिको होइन, कुनै व्यक्तिको होइन। धर्म भन्ने चिज धार्यति इति धर्म, राम्रो कुरा धारण गर्नु नै धर्म हो। यहाँ के हिन्दू, के कुन, के इसाई, के मुस्लिम, यहाँ धर्मको विषयमा द्वन्द्वात्मक विषय, यहाँ हाम्रो यो जातिको यो धर्म भनेर यो चाहिँ समाजमा वितृष्णा फैलाउने काम यो गलत कुरा हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। समाजमा आज हेर्नुहोस्, ठाउँ ठाउँमा धर्मको नाममा विभिन्न अखडाहरू, विभिन्न साम्प्रदायिक द्वन्द्व, हामी त यो होइन, हामी त्यो होइन भन्ने कुराको यहाँ चाहिँ समाजमा विश्लेषण र भाँड भैलोको प्रक्रिया सुरु भइसकेको छ। यो हुन हुँदैन। समाजमा शान्ति, समाजमा प्रेम, समाजमा सहिष्णुता र समाजमा सद्भाव नै हाम्रो धर्मले सिकाउँछ। वसुधैव कुटुम्बकम भन्छ हाम्रो धर्मले। सबैलाई ईश्वरको सन्तान सम्झ, सबै हामी एउटै हौँ भन्ने धारणा लिय भनेर हाम्रो धर्मले सिकाउँछ। समादरणीय सज्जन वृन्द, मैले हाम्रो प्रदेश प्रमुखज्यूमा जो चिज पाएँ, म अत्यन्तै गर्वान्वित छु कि मैले उहाँ जस्तो धार्मिक व्यक्तित्व जो एउटा राज्य कानुनमा बसेर पनि धर्ममा यस्तो आस्थावान व्यक्ति मैले पहिलोचोटि यसरी भेटेँ। नत्र भने उहाँ अघि 11 बजेको टाइम लिएर आएर 12 बजे उहाँ गइसक्नु पर्ने थियो।
तर उहाँले योभन्दा ठुलो महत्वहरू के हुन सक्छ भनेर यत्रो समय दिनुभयो। म उहाँप्रति हृदयबाट नै हार्दिक हार्दिक स्वागतम र म अभिवादन टक्र्याउन चाहन्छु फेरि पनि उहाँलाई। र सज्जनवृन्द, यो धार्मिक महायज्ञ भनेको कुनै पार्टीको हुँदैन, कुनै व्यक्तिको हुँदैन, कुनै दलको हुँदैन, यो समाजको नै एउटा उत्थानको कार्यक्रम हो। हेर्नुहोस्, समाजमा हिजो आज त कस्तो पनि कुरा चल्छ भने ए धर्म धर्म धर्मको नाममा विकृति भयो, होइन। समाजमा यहाँ चटक देखाउनु, मेला लगाउनु, यहाँ चाहिँ नि छोटा छोटा कपडा लगाएर डिस्को डान्स गराउनु, त्यो चाहिँ विकृति हुँदैन। तर समाजमा धर्मको चेतना जगाउनु, समाजमा धर्म र भजन कीर्तनको बाटो देखाउनु, आमा दिदीबहिनी बुवा दाजुभाइहरूलाई सत्कर्मको बाटो देखाउनु, योभन्दा ठुलो सत्कर्महरू के हुन सक्छ? भागवतको माध्यमले समाज नै परिवर्तन हुन्छ। समादरणीय सज्जन वृन्द, यो भागवत र यो पुण्य कर्ममा पनि शास्त्रले भन्छ जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत, अर्थात् जन्मौं जन्मको पुण्यले मात्र यस्तो चिज प्राप्त हुन्छ। त्यसैले धार्मिक व्यक्तित्वहरूलाई यहाँ त्यो समयले जुराउँछ र कार्य अवधिभर पनि समय त्यो भगवानले टिकाउनुहुन्छ। हाम्रा आदरणीय प्रमुख अतिथि जो अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुँदो रहेछ, भगवानले रुचाएको हुनुहुँदो रहेछ, म अत्यन्तै प्रसन्न छु। म अत्यन्तै हृदयबाट उहाँलाई हृदयबाट नै म अभिवादन टक्र्याउन चाहन्छु। साथै समादरणीय सज्जनवृन्द, यो पनि क्षमा माग्न चाहन्छु कि म यो औपचारिक कार्यक्रम हाम्रो बिहान 11 बजेबाट सुरु हुनुपर्ने, यत्रो समय यहाँ बित्यो। भनिन्छ समय हाम्रो हातमा छैन। यदि समय हाम्रो हातमा थियो भने हामी इच्छा लागेको दिन मर्न पाए हुन्थ्यो नि, दिन आएपछि चटक्कै यो संसार छोड्नुपर्छ। त्यसैले यो समय यतिखेर उद्घाटन हुनु लेखेको रहेछ, भगवानको इच्छा नै यतिखेर रहेछ। गणेश भगवानले पनि पर्ख है, यतिखेरको समयमा आइपुगेपछि तिमीहरूले सुरु गरेको काम सफल हुन्छ भन्ने यो भगवानको इच्छाद्वारा नै यो भएको छ। यसरी मनन गरौँ। हतार त सधैँ हतार नै हुन्छ हामीलाई चाहिँ जिन्दगीमा सधैँ हतार हतार भयो भन्दा भन्दै एक दिन चटक्क मरेर जान्छौँ। के को हतार के को लतार, एक दिन संसार सबै छोडेर जानुपर्छ। त्यसैले यहाँ म हजुरहरूमा बिन्ती गर्न चाहन्छु, समय अलिकति ढिलो भयो भन्नेमा पनि म अब क्षमा याचना गर्न चाहन्छु। हाम्रा जिल्ला प्रमुख अधिकारी सिडिओ साहबहरू पनि धेरै बेर बस्नुभयो मन्दिरमा। कलश यात्रा सुरु हुँदा उहाँहरू पनि कोशीको टापु छेउसम्म पुगेर अनि गुरुजी म बिचमा आउनेछु, म अहिले लागेँ भनेर उहाँहरू पाल्नुभयो। र आदरणीय सज्जनवृन्द, म यति कुरा जनाउन चाहन्छु, यो यज्ञमा बीच बीचमा यस्ता विशिष्ट व्यक्तित्वज्यूहरू आउँदै हुनुहुन्छ, विरोधी थिए, यस्ता राम्रा काम गर्दाखेरि समाजमा एक दुईटा विकृतिहरूका कुराहरू आउन सक्लान्। घर घरबाट तिमीहरू नजाऊ है, त्यहाँ जान हुँदैन, मन्दिर बनाउने काममा हामी लाग्न हुँदैन भन्नेहरूलाई पनि तपाईहरुले कडा र राम्रो जवाब दिएर तपाईहरु यो कार्यमा सबै एकजुट भएर उपस्थित भइदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु। ठाउँ ठाउँबाट हाम्रा आफन्तजनहरूलाई बोलाउँ, यो पुण्य लुट्ने अवसरमा सबै एकजुट हौँ। समादरणीय सज्जनवृन्द, आदरणीय भक्त महानुभावहरू, भागवत भगवानमा कस्तो प्रकारको शक्ति छ तपाईहरुले यो 7 दिनभित्रमा देख्नुहुनेछ। र यो 7 दिनभित्रमा मैले नचाहेका, मैले सोच्नै नसकेका त्यस्ता प्रकारका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रका अभिभावकहरू पनि भोलि यो भागवतको शक्तिले खिचेर यहाँ आइपुग्नु हुनेछ। तपाईहरुलाई मैले यो वचन गरेँ, भागवत भगवानको शक्तिलाई अनुभव गर्नुहोला, सबैले यहाँ पाल्नुहोला, सबैले एकजुट हुनुहोला। कसैले पनि यो फलानाले गरेको फलानाले गरेको अथवा हामीलाई बोला छैन नभन्नुहोला। म तपाईहरु सम्पूर्णको एउटा अभिभावक, एउटा यो कार्यक्रमको प्रमुख संयोजक भएर म तपाईहरु सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थितिको लागि सबैले उपस्थिति जनाउनुहोला। र यो कार्यमा मैले 11 बजेको टाइम दिएको हाम्रा आदरणीय प्रमुख अतिथिज्यूलाई, प्रमुख यस प्रदेशका प्रमुखज्यूलाई यत्रो बेरसम्म मैले उहाँको समय लिएँ, यत्रो बेरसम्म भोग भोगे पनि राखेँ। आज उहाँको ठुलो व्रत पनि भयो जस्तो लाग्छ मलाई। उहाँले जो यो कष्ट खेप्नुभयो, म हृदयबाट नै क्षमा याचना गर्न चाहन्छु। र सज्जनवृन्द, मैले यहाँ यस यज्ञमा आज यो समुद्घाटनको समारोहमा जे जस्ता विषय वचनहरू राखेँ, काहीँ कुनै त्रुटि र भुलचुक र काहीँ केही तलमाथि, काहीँ केही कमीको महसुस छ भने पनि मलाई त्यसमा क्षमा गर्नुहोला। अब यो सानो बालक सन्त जानी नजानी जे जस्तो बोल्यो हजुरहरूमा, यसलाई सबैले स्वीकार्य गर्नुहोला। र अहिले मैले यस कार्यक्रममा हाम्रा यस मन्दिरका शुभचिन्तक आदरणीय समाजसेवी रोहन कार्कीज्यूको पनि उपस्थिति भएको जस्तो मलाई लागेको छ। यदि उहाँ हुनुहुन्छ भनेदेखि माथि मञ्चमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यसै गरी समादरणीय भक्त सज्जनवृन्दहरू, यहाँ आदरणीय हाम्रा प्रमुखज्यूलाई माननीय प्रदेश प्रमुखज्यूलाई हतार भएको मैले जानकारी पाएको छु र म उहाँलाई धेरै समय लिन चाहन्न र हामीले बीचमा बोल्दै गर्नुपर्ने र राख्नुपर्ने केही विषय र कार्यक्रमहरू छ भनेदेखि पनि हाम्रा आदरणीय यसै समाजका विशिष्ट व्यक्तित्वजनहरूलाई म फेरि फेरि पनि यज्ञको बीचमा भक्तजनहरूको विशाल उपस्थिति भएको समयमा पनि कहीँ त्यस्तो केही इच्छा छ भन्ने बोल्ने समयहरूलाई म मिलाउने छु। र यसै गरी हाम्रा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पनि हाम्रा आदरणीय दिदीहरू पाल्नु भएको छ, उहाँहरूको पनि धेरै समय लियौँ। बालबालिका र हाम्रा चतरादेखिबाट आउनुभएका जगतगुरुका शिष्यहरू, हाम्रा बटुक ब्राह्मणहरूलाई पनि दिनभरि भोग भोगै राखेर हामीले यत्रो समयको हामीले समय लिन गयौँ, म त्यसमा क्षमा चाहन्छु। र आदरणीय सज्जन, यस कार्यक्रममा कुनै त्रुटि छ भने यसमा म आयोजकको प्रमुख भएको हैसियतले म हजुरहरू समक्ष क्षमा याचना गर्न चाहन्छु। र म यस कार्यक्रम श्री लक्ष्मी वेङ्कटेश भगवानको मन्दिर निर्माण हुँदै गरेको र जुन प्रकारको गजुर यो मन्दिरमा खडा हुँदैछ, आकर्षक केन्द्रबिन्दु, त्यस्तो प्रकारको गजुरको नक्सा सहित भएको यो मायाको चिनो म आदरणीय यस कार्यक्रममा हाम्रा आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय परम आदरणीय गोविन्द सुब्बाज्यूमा म यो मायाको चिनो उहाँमा प्रदान गर्न चाहन्छु। उहाँलाई यो मायाको चिनो लिइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
द्रष्टा, सर्जक तथा यस पुराणका वाचक बाल सन्तज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, भक्तजनहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू र उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, धर्मप्रतिको विश्वासले मानिसलाई अनुशासित र परिश्रमी बनाउँछ। अर्को जन्मको विश्वासले मानिसलाई गलत काम गर्नबाट धर्मले रोकेको हुन्छ। धर्मप्रतिको विश्वासले परिवारदेखि नै या बाल्यकालदेखि नै मानिसलाई अनुशासनको पाठ सिकाउँछ। मातृदेवो भव, पितृदेवो भव भन्ने प्रकारका शिक्षणले एउटा छोरालाई बाबुप्रति सदा वफादार रहने, बाबुका प्रति उसको उत्तरदायी बोध रहने, आमाका प्रति वफादारिता रहने यो विकसित हुन्छ यो भावनाको। त्यसरी नै धर्मप्रतिको आस्थाले र नीतिप्रतिको आस्थाले बाबुआमालाई पनि छोराछोरीहरूलाई कसरी हुर्काउने, कसरी शिक्षित गराउने त्यो हुन्छ। तपाईहरूले पढ्नुभयो होला या सुन्नुभयो होला, यस्ता श्लोकहरू संस्कृतमा छन्। लालने बहु दोषा सरी लालय पञ्चवर्षानी दश वर्षानी ताडे प्राप्तेषु षोडशे वर्षे पुत्र मित्र मिवाचरे। यो सिकाएपछि के हुन्छ? 5 वर्षको उमेरसम्म बच्चाहरूलाई माया गर्ने, 10 वर्षको उमेर पुगेपछि उसलाई दण्ड दिने, तर 16 वर्ष पुगिसकेपछि पुत्रलाई पनि मित्र बराबर व्यवहार गर्नुपर्छ भनेर सिकाउँछ हाम्रो शास्त्रले। त्यति त्यो किन गर्नु पर्यो त भन्दा, लालने बहु दोषा ताडने बहु गुणा तस्मात् पुत्रम च शिष्यम च ताडयन्न तु लालय भनेर भन्छ। भनेको मतलब एकदम पुलपुलायो भने, त्यसमा धेरै किसिमको दोषहरू आउँछन्, तर उसलाई दण्ड दियो या अनुशासनमा राख्यो भनेदेखि के हुन्छ, त्यसमा धेरै गुणहरू हुन्छन्, धेरै राम्रा कुराहरू हुन्छन्। त्यस कारणले आफ्ना छोराछोरीहरूलाई पुलपुल्याउने होइन, अनुशासनमा राख्नुपर्छ। यस्ता किसिमका नीति शिक्षाहरू यो धार्मिक शिक्षाले प्रदान गर्दछ।
कार्यक्रम सञ्चालक अनिल गौतमज्यू, यो अनुशासन र धर्म आस्थामा विश्वास राखेर यो जो सप्ताहव्यापी जुन श्रीमद भागवत पुराण महायज्ञको योजना गरिएको छ, यो कार्यक्रममा मलाई पनि बोलाएर आतिथ्य सहित सम्मान गरेर आफ्ना विचार राख्ने सुअवसर दिनुभएकोमा यो सिङ्गो टिमलाई, यो आयोजक टिमलाई, यो व्यवस्थापन टिमलाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्बोधनमा भनिएको थियो पार्टी, मेरो पार्टी नेकपा एमाले नगर कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार टक्राउँदछु। स्वभावैले यति ठुलो आयोजना गरिएको यो कार्यक्रममा हामीले अगाडिको जुन देशमा हाम्रा आस्थाका मूर्तिहरू नदेखिएको हुँदा कतै हामीमा आत्मविश्वासको कमी भएको हो कि भन्ने महसुस गरिएको छ। यद्यपि हाम्रा बालसन्त श्रीनिवासज्यूले भोलिदेखिको नियमित कार्यक्रममा हाम्रा मान्यजनहरू धेरै टाढा टाढाबाट विशिष्ट गुरुजनहरू यहाँ आउने सूचना गर्नुभएको छ। त्यो समयमा हाम्रा तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू त्यो कार्यक्रममा उहाँको वाणी सुन्न सम्पूर्ण सहभागी हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रममा हामी सबैको विचार आस्था रह्यो भने मात्रै हाम्रा बालसन्त गुरुले नयाँ योजना जुन ल्याउनु भएको छ, यही बराह नगरपालिकाभित्र एउटा लक्ष्मी वेङ्कटेश्वर मन्दिरको स्थापना गर्न त्यो हामी सबैको मन वचनले कर्मले त्यतातर्फ ध्यान दियौँ भने यो अवश्य सफल हुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ छोटकरीमा यहीँ अन्त्य गरेँ। ओझेल पर्ने हस्त नमस्कार।
कार्यक्रम अन्त्य अन्ततर्फ गइसकेको छ, तथापि हाम्रा अतिथिज्यूहरूको आगमन क्रमगत रूपमा भइरहेको हुँदा म महेन्द्रनगर वाणिज्य सङ्घका अध्यक्ष श्री सुरेन्द्र कुमार रौनियारज्यूलाई, गुप्ताज्यूलाई यहाँ उपस्थित भएर हाम्रो आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका निम्ति आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय व्यासमा विराजमान स्वामी यस लक्ष्मी वेङ्कटेश्वर मन्दिरका रचयिता, अहिले हुन गइरहेको यस कार्यक्रमका प्रखर कथावाचक युवा सन्त श्रीनिवास महाराजज्यू र आजको हाम्रो यस कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि अन्य कामलाई थाती राख्दै हाम्रो निमन्त्रणलाई पाल्नुहुने आजका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रदेश नम्बर 1 का प्रदेश प्रमुखज्यू, त्यसै गरी हाम्रो निमन्त्रणलाई पाल्नुहुने आदरणीय विशिष्ट अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउन पाल्नुहुने आदरणीय मञ्चमा आसीन अतिथिज्यूहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल तुल्याउन पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू, त्यसै गरी पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण भक्तजन आमा बुवा दाजुभाइहरूमा यो मन्दिर व्यवस्था समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट न्यानो माया प्रकट गर्न चाहन्छु। आज यस बराह नगरपालिका वार्ड नम्बर 6 मा एउटा धार्मिक जागरणद्वारा समाजमा रहेका नराम्रा विचारहरूलाई अन्त्य गर्दै धर्मको माध्यमद्वारा सभ्य समाज निर्माण गर्न र निर्माणाधीन अवस्थामा रहेको लक्ष्मी वेङ्कटेश्वर मन्दिरलाई निर्माण पुरा सम्पन्न गर्नलाई आयोजित यस श्रीमद भागवत सप्ताह धन धान्याञ्चल ज्ञान महायज्ञलाई सफल तुल्याउनलाई हाम्रो निम्तोलाई स्वीकार र यो आजको प्रचण्ड घाम अनि यो धुलोमा आफ्नो समयलाई हामीलाई प्रदान गरी यो कार्यक्रमलाई सफल तुल्याउन पाल्ने सम्पूर्णमा धन्यवाद दिँदै भोलिदेखि हाम्रो सुरु हुने धार्मिक कथा वाचनमा केही दान गर्न अनि केही दिव्य वचनहरू आफूले प्राप्त गर्न यहाँ आइदिनु हुन यही मञ्चबाट निम्तो गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै आजको यस औपचारिक कार्यक्रम यही अन्त्य भएको जानकारी गर्न चाहन्छु। हवस् त, जय श्रीमन नारायण।